अहिले त सुनसान छ, तर यद्यपि यो समलखु भन्ने ठाउँको भैँसीगोठ हो। यहाँ अहिले पाडापाडी पनि छैनन्, सबै वन चर्न गइसके। बुवा चन्द्रलाल दाहाल उहाँ एकदमै मेहनती भैँसी पालक कृषक हुनुहुन्छ।
चन्द्रवतीका बुढा, चन्द्रवतीका बुढा हुनुहुन्छ।
उहाँले हेर्नुहोस् न कसरी निगालाको डोको बन्दै हुनुहुन्छ चोयाको। हेर्नुहोस् त, यसको मेसो चाहिँ यस्तो हुन्छ चट्ट।
निगाला सहित ल्याएर यसरी काटेर भनेर व्याख्या गरे।
उहाँले त यसो हेल्पर पनि राख्नुहुन्छ एउटा डोको भन्ने। उहाँको चाहिँ विशेष गरेर खै भिनाजु एक दुई चिया म यसकेरी मिलाइदिन्छु।
नियाला काटिदिने
म सक्दैन कि
अब तपाईँका भन्दा राम्रो बनाउँछु, ल्याउनु त। ए डोका
पोहोर एउटाले दिनभरि लगाएर फुकाउनु पर्ने बनाइदिएर म
खै एक चुयो त भनौँ यहाँ हेर्नलाई।
हुन्न हुन्न।
ल यस्ता बाएर
एकजना भाङ्रे भाइ उहाँले सहयोग गर्न खोज्दै हुनुहुन्छ, तर बुवाले दिनु भएन।
बिग्रियो क्या हसेनी
यहाँ मौरीको घार छैन कि, दुध मोही खानु छैन कि।
आफूले पनि त हात्ती जस्तो भाङ्रा लगाइछन् अरूलाई भाङ्रेमले
उतापट्टि अब हेर्नुहोस्, अब हेर्नुहोस् यहाँ कस्तो छ भनेदेखि भर्खर बिहाएको भैँसी।
आफ्नो भाङ्रा हेरौँ न त, आएर नबसेका कखान जस्तो भाङ्रामले।
ल हेर्नु,
भाङ्रे भाइ
भाङ्रे भाइ यो जुत्ताले खाइदिनु कडाइ नाकमा।
यति सानो पाडीलाई जुकाले नाकमा खाइदिएछ अनि रगतै रगत आएछ। हेर्नु न उफ्रिएको कसरी है।
खुसी भएको।
आमा र बच्चाको सम्बन्ध, सन्तानको सम्बन्ध कस्तो हुन्छ हेर्नुहोस् त। झाँपो खाइरहेका छन्।
राम्रो
यो माउ भैँसी भर्खर बिहाएको, जसको पाडी थियो त्यो। हेर्नुहोस्, यो घुँडे निगालाको झाँपो होइन, त्यो चाहिँ घाँसको रूपमा प्रयोग छ। यसरी चाहिँ चट्ट खाँदैछन् भैँसीहरू। पाडी, सानो पाडी। यता बुवाको मन्सार, जसलाई गोठभित्रको खाने सुत्ने ठाउँलाई मन्सार भनिन्छ, दहीको ठेकी लगायत। त्यहाँ खाना पाकिरहेको छ चुलोमा। उता भात पाक्यो, तरकारी टुसाको चट्ट बनिरहेको छ। उता घिरौँला ऐश्वराहरू पनि छन्। दुध, मोही, घिउ यहाँ टन्न उपलब्ध छ, चाहे जति है। यतापट्टिको भगारो भने सर्लक्कै खाली छ, पुरै डिहाँ चर्न गए है। अनि पाडी कतै खोस्यो कि भनेर अनि भैँसीले माउले चाहिँ माया गर्दैछ, खोजी गर्दैछ। यस्तो खालको यो सर्लक्क होइन। ल हेर्नुहोस्।
गाडी हुँदै चढ्यौ त्यो
अनि तलपट्टि त ठुलो आहाल पनि छ, आहालमा बस्ने व्यवस्था हुन्छ यिनीहरूलाई। यहाँ मलखात छ होइन। अनि मौरीको घार, मौरी मैले तपाईँहरूलाई लाइभ देखाउँछु कि मौरी कसरी यिनीहरूले मह सङ्कलन गर्छन् भन्ने कुरालाई। यिनीहरूले खुट्टामा ल्याउने पहेँलो पहेँलो भागको चिज छ नि जुन, यही हो तपाईँको मह उत्पादन गर्ने कच्चा पदार्थ। यसरी यसरी ल्याउँछन्।
हालेर दिएर त्यस्तो पानी
ल हेर्नुहोस्, पहिलाको पुरानो मुढे घारमा मौरीले मह उत्पादन गर्ने तरिका कति भित्र पस्दैछन्। यिनीहरू कर्मी मौरी हुन्। यी मौरीलाई कर्मी मौरी भनिन्छ। अक्सर भाले मौरीहरू काला रङका हुन्छन् र केही ठुला पनि हुन्छन् साइजमा। यी कर्मी मौरी हुन् र पोथी मौरी भनेर रानी मौरीलाई चिनिन्छ, जुन रानी मौरीले मौरी उत्पादन गर्ने मात्रै काम हुन्छ। कर्मी मौरीले काम गर्ने गर्दछन् र मह सङ्कलन गर्ने गर्दछन्।
बाख्रा त पाइने
मैले हजुरहरूलाई वापस फेरि त्यही भिडियो देखाउँदैछु। यही
वापस हो, वापस भिडियो आउँदैछ है अब यताबाट।
भाङ्रे दाइको प्रतिक्रिया लिनु एक दुईवटा।
बुवाले एकदम घर मिलाई मिलाइकन यी निगाला घुँडेका निगाला हुन् कि मालिङ्गे हो हजुरबा? घुँडै हो है।
नानी त माथि पऱ्यो।
लिएको त
गिर्नुभयो।
चुयालाई यस्तो गिद्रो बनाएर फालेर।
र उहाँले एकदम घर मिलाई मिलाइकन बन्नुभएको छ। चोयाबाट, यो निगालाबाट चोया गिद्रा निकालेर गिद्राबाट फेरि उहाँले चित्रा बन्नुहुनेछ, बलङ बन्नुहुनेछ। ल हेर्नुहोस् त कति सङ्घर्ष छ यो डोका बन्नको लागि पनि। र यस्तै यस्तै भिडियो हेर्नको लागि साथीहरूले माया गरिदिनु होला। धन्यवाद।